गणतन्त्र दिवसको दिन तपाईहरुले दुई पक्षको कतै कसैले हाम्रो पक्ष बलियो, कतै कसैले हाम्रो पक्ष बलियो त देख्नुभयो, तर त्योभन्दा फरक पाटो जनताको पक्ष आज हामी तपाईलाई देखाउन गइरहेका छौँ। यसमा जनताले कति दुःख पाए भन्ने कुरामा एउटा अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोमा तपाईले प्रष्ट देख्न सक्नुहुन्छ कि जनता र युवाप्रति कति आक्रोश छ भनेर। जनताहरूले एमाले आफ्नो र्याली चलाइरहँदा त्यस भिडियोमा एमालेको अलिकति रुष्ट व्यवहार पनि देखिएको छ। एमालेका एकजना कार्यकर्ताले अब गाडी तोडफोड होला समेत भनेको सुनिन्छ।
सबै साइड लगाई गाडी फुट्ला नि फेरि यिनीहरूको। हामी संयम बनाइरहेको छौँ, हामी संयम बनाइरहेको छौँ होइन। हामी भने मान्दैन त कति गर्ने यार।
यो भिडियो पत्रिका नेपाल भन्नेबाट साभार गरिएको छ। यो भिडियो अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। यो भिडियोमा कमाई खाने मान्छेको बाटो एमाले रोक्यो भन्ने युवाहरूको एकदमै ठुलो आरोप छ। किनकि कोही बानेश्वर गइरहेका थिए, कोही थापाथाली गइरहेका थिए, कोही कामले कता गइरहेका थिए, कोही अस्पताल गइरहेका थिए। त्यस बेलामा रत्न पार्क बीचमै कार्यक्रम गरेर राजावादी र एमालेको कार्यक्रमले गर्दा त्यहाँ बाटो अवरुद्ध भइसकेपछि जनताको आक्रोश बाहिर निस्किएको छ। त्यहाँ भएका केही युवाहरूले चाहिँ र्याली गरिरहेका मान्छेहरूलाई झोले बनेर होइन काम गरेर खानु भनेर समेत भनिरहेका छन् र कतिले त यहाँ अपशब्द पनि प्रयोग गरेका छन् जो हामी तपाईहरूलाई देखाउन सक्दैनौँ। त्यो तपाईँले सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा अहिले यो भिडियो एकदमै भाइरल भएको छ। कोही एयरपोर्ट गइरहेका थिए, कोही थापाथली गइरहेका थिए, कोही अस्पताल गइरहेका थिए, कोही आफ्नो काम विशेषले हिँडिरहेका थिए। त्यहाँ भएका युवाहरूले यति समेत भनेका छौँ, हामी राजनीतिक पक्ष होइन, हामी झोले होइन, हामी आफ्नो फ्युचर आफै बनाएर खान्छौँ, हामी कसैको पछि लाएर हामी यो के अरे कार्यक्रममा सहभागी भएर मासु भात खाँदैनौँ भन्ने समेत जमात देखियो। कति युवा जमातले त त्यहाँ हिँड्दै गरेको, र्याली गर्दै गरेको व्यक्तिहरूलाई केपी बाको छोरी, केपी बाको छोरा यहाँसम्म भन्न पनि भ्याएका छन् भने केपी बाको श्रीमती समेत भन्न भ्याएका छन्। यो हाम्रो भनाइ होइन, यो त्यस भिडियोमा देखिएको सुनिएको कुरा हो जसलाई हामीले अहिले तपाईँहरूलाई भनिरहेका छौँ कि जनतामा कति आक्रोश छ, युवामा मात्रै कति आक्रोश छ। यहाँसम्म कि कसै कसैले त काम चोरहरू मासु भात खाएर हिँड्ने देश बिगार्ने समेत भनेका छन्। युवाहरूले यतिसम्म गरेका छन् कि हरन बजाएर समेत विरोध गरेका छन्। त्यस बीचमा एमालेका एक दुईजना कार्यकर्ताहरू अलि आक्रोशित भएको देखिन्छ र त्यहाँ केहीले सम्हालिएको पनि देखिन्छ। योबाट हामीले के बुझ्न सक्छौँ भने प्रधानमन्त्रीले जुन कार्यक्रम राखे त्यसले गर्दा त्यहाँ त्यो बाटो हिँड्ने सम्पूर्ण नागरिकलाई कष्ट भएको छ। यद्यपि उहाँहरूको सवारी हिँड्ने बेला पनि जनतालाई कष्ट नै हुन्छ, किनभने पुरै बाटो खाली गरिन्छ। र अहिले गणतन्त्र दिवसको दिन जुन कार्यक्रम राख्यो त्यसले गर्दा पुरै के अरे जाम लागेपछि काममा जाने युवाहरू अथवा आफ्नो भविष्यको लागि अगाडि बढ्ने जमातहरूमाथि एकदमै आक्रोश देखिएको छ। कुनै कुनै युवाहरूले यतिसम्म भनेका छन् भने प्रधानमन्त्रीले देश चलाउने हो, पार्टी होइन। प्रधानमन्त्री देशको हो, पार्टी होइन। त्यहाँ प्राय देखिएको युवाहरूले एउटा मात्रै भनेका छन्, मासुभात। यो हामीले भनेको होइन है, फेरि हामीलाई नभन्नु होला, फेरि यो चाहिँ हामीले भिडियोमा देखिएको कुरा भनिरहेका छौँ। हामीले भनिरहेका छौँ युवा जमातमा कतिको आक्रोश छ, कतिको पीडा छ। विशेषतः कार्यक्रमहरू खुला मञ्चमा गरिने हो अथवा जनताहरूलाई दुःख नदिने ठाउँमा गर्नुपर्ने हो, तर यसरी मेन ठाउँमा बाटो जाम गरेर नै कार्यक्रम गर्दा अवश्य पनि जनताहरूमा निराशा पैदा हुन्छ। योभन्दा अगाडि पनि सुर्खेत अथवा विभिन्न ठाउँमा प्रधानमन्त्री जहाँ जहाँ जानुभएको छ त्यहाँ जति सक्दो धेरैले विरोध नै जनाएका छन्। बाटो छेक्दा हरन बजाएर विरोध जनाएका छन्, कसैले गाडी ठेलेरै जबरजस्ती लगेर विरोध जनाएका छन्। प्रधानमन्त्री विशेषतः केपी शर्मा ओलीज्यू जहाँ पनि जानुभएको छ त्यहाँ कालो झन्डा देखाउने, युवाहरूले जबरजस्ती गाडी पेलेर लाने एउटा आक्रोश। किनकि हामी एउटा काममा हिँडेका हुन्छौँ, हामी एउटा कुनै अर्जेन्ट परेर हिँडेका हुन्छौँ र यस्तो कार्यक्रमले गर्दा हामी 1.5-2 घन्टा 3 घन्टादेखि एकै ठाउँमा रोक्नु, त्यो पनि टन्टलापुर घाममा। यस्तो टन्टलापुर घाममा यसरी 2-3 घन्टा एउटा बाइक समातेर अथवा गाडीमा बस्नु एकदमै गाह्रो हुन्छ। त्यसैले पनि होला अहिले युवा जमातहरूले राजनीतिक दलहरूका धेरै धेरै भ्रष्टाचारहरू काण्डमा फसेको अथवा विभिन्न धेरै कर्तुतहरू देखिएको कारणले नै उनीहरूमाथि यो रिसको झोक देख्न सकिन्छ, उनीहरूमा त्यो असन्तुष्टि देख्न सकिन्छ। युवाहरूले अब चाहिँ यो सहन सक्दैनन् भन्ने पक्कै पनि भान भएको छ। यो सबै कुराहरू हामीले अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका भिडियोबाट लिएका हौँ, यो हाम्रो भनाइ होइन। यदि तपाईँहरू पनि हामीले यो भनेको जस्तो लाग्छ भने एकपटक सामाजिक सञ्जालमा गएर युवाहरूको आक्रोश तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो अहिले एकदमै छ्यापछ्याप्ती भाइरल छ। यदि हाम्रो कन्टेन्टहरू मनपर्छ भने फेसबुकमा फलो गर्नुहोला, टिकटकमा फलो गर्नुहोला, साथै हामी इन्स्टाग्राममा पनि छौँ, त्यहाँ पनि फलो गर्नुहोला। त्यस्तै हामी युट्युबमा पनि छौँ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।